महानगरले आइतबार नगरसभामा प्रस्तुत गरेको आर्थिक विधेयकमा उक्त व्यवस्था गरेको छ। महानगरले 2 पाङ्ग्रे, 4 पाङ्ग्रे र त्योभन्दा माथिका साधनका लागि फरक फरक शुल्क तोकेको छ। उसले एक घण्टाको दरले लाग्ने शुल्क तोकेको हो। कुनै पनि सडकको 25% भन्दा बढी भाग नओगट्ने गरी पार्किङ क्षेत्र निर्धारण गरी निजी क्षेत्र वा आफैले त्यस्तो व्यवस्था गर्ने महानगरको प्रस्ताव छ। निजी जग्गा र घरभित्र पनि पार्किङ सेवा सञ्चालन गर्न सकिने, तर त्यसका लागि महानगरको अनुमति लिनुपर्नेछ। महानगरको आर्थिक ऐन 2075-76 मा सवारी साधन पार्किङ गरे बापत प्रति घण्टा 15 देखि 100 रुपैयाँसम्म शुल्क उठाउने उल्लेख छ। महानगरले अस्तव्यस्त पार्किङलाई न्यूनीकरण गर्न यस्तो कदम चालेको बताएको छ।
लक्ष्य त भन्दा पनि हाम्रो पैसा उठाउने हाम्रो त लक्ष्य होइन, यसलाई चाहिँ अब न्यूनीकरण गर्ने मात्रै हाम्रो त लक्ष्य हो। पैसा धेरै उठाउने हाम्रो महानगर हो, पार्किङबाट पैसा उठाएर विकास गर्ने भन्ने हाम्रो होइन। र दिनभरि चाहिँ लिएर आएर एक ठाउँमा चाहिँ पार्किङ गर्दाखेरि त्यो भूभाग चाहिँ दिनभरि बन्द भयो कि त्यसले गर्दाखेरि केही पैसा हामीले अहिले लगाउन थाल्यो भने मान्छेहरूले त्यो करको दायरामा आउनु भएको हुनाले पनि गाडी र मोटरसाइकलहरू कम मात्रामा अब चाहिँ पार्किङ हुनुहुन्छ। त्यसले गर्दाखेरि अन्य सवारी साधन आउन जान चाहिँ सहज गर्नुहुन्छ।
गत वर्ष पनि महानगरले पार्किङ शुल्क तोकेको थियो, तर चौतर्फी विवाद भएपछि कार्यान्वयनमा ल्याउन सकेको थिएन। अहिले पनि महानगरको यो निर्णयप्रति सर्वसाधारणले विरोध जनाएका छन्। सरकारले पार्किङ स्थल निर्माण गरी कर होइन निशुल्क पार्किङको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
अब हामीले मोटरसाइकल लिएर कतै हिँड्छौँ, सवारी साधन राख्ने ठाउँ काहीँ पनि त्यो ठाउँहरू छैन। र त्यसमा पनि अब राज्यले यदि व्यवस्थित गर्ने हो भने चाहिँ निःशुल्क र ठिक एउटा ठाउँमा चाहिँ व्यवस्थित गरेदेखि चाहिँ सबैभन्दा राम्रो हुन्छ।
घन्टाको 25 रुपियाँ भने चाहिँ म्याक्सिममै हो कि हामीलाई त्यो चाहिँ दिनको बरु 25 रुपियाँ चाहिँ सुहाउँछ, भ्याउँछ। किनभने अब हामी राख्छौँ, अब छिरिसक्यौँ, 25 रुपियाँ एक घन्टा बसे पनि तिर्छौँ, 4 घन्टा बसे पनि तिरेर जान्छ, त्यो चाहिँ हुन्छ। तर अब एक घन्टाको 25 रुपियाँ भने त म्याक्सिममै हो नि, हामीलाई त गाह्रै हुन्छ नि, होइन कि होइन? हामी अब काम गरेर खानु, यो बाइक चढ्दैमा सबैले गोजीभरि पैसा बोकेर हिँड्दैमा हुँदैन, यो त एउटा नभई नहुने साधन हो।
काठमाडौँ महानगरमा पार्किङ स्थल नहुँदा जथाभावी पार्किङ हुने गरेको छ। तर महानगरले कर शुल्क लगाउन भन्दा पहिले व्यवस्थित पार्किङ स्थल निर्माण गर्न जरुरी छ, अनि मात्र महानगरको यो कदम सफल हुने देखिन्छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा अप्सरा लामिछाने, काठमाडौँ।